देख्न सक्नुहुन्छ यहाँ यो प्रहरीको घेरा तोडेर जेन्जीहरू बाइक सहित अगाडि बढिसकेको छ संसद भवनतर्फ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, सक्दो सेयर गर्नुहोला। युवाहरू अगाडि बढिसकेको छ। प्रहरीको घेरा तोडेर जेन्जीहरूको मोटरसाइकल र्याली अगाडि बढिसकेको छ। यो एकदमै भयानक हुने अवस्था छ दर्शकवृन्द, सक्दो सेयर गर्नुहोला र एकदमै संयमता अपनाउन पनि आग्रह गर्दछौँ हामी। जेन्जीहरूको बाइक र्याली अघि बढिसकेको छ दर्शकवृन्द। यो देशले एकदमै ठुलो परिवर्तनको छनक देखाइरहेको छ दर्शकवृन्द। Oh my God. युवाहरूको यो टोलीले अब सम्भवतः यहाँ केही देखाउनेछ। Thank you. ल, केही भन्नु छ, केही भन्नु छ, केही भन्नु छ, केही भन्नु छ, भन्नुहोस्, केही तपाईँको विचार राख्नुहोस्।
साम्राज्यवादी हाल्न त कसम टुडी खेलमा केपीहरूलाई
ल, अलि अगाडि, अलि अगाडि। ल ल ल ल ल ल, नाइस नाइस नाइस। यो भिडलाई प्रहरीले कसरी कन्ट्रोल गर्छ त्यो हेर्न बाँकी छ। यहाँ हामीसँग हाम्रो खबरदार मिडियाको भ्युवर्स र महेश ऋषिको भ्युवर्स जोडिनु भएको छ।
युवा जाग्ने बेला भइसकेको छ, अत्याचारको पनि सीमा लागिसकेको छ।
अब के सकिन्छ, के गर्न सकिन्छ?
अब हामीले यिनीहरूलाई डरैदेखि निर्मूलदेखि थालेर नयाँ युवाहरूको साथमा हस्तान्तरण गर्नुपर्छ।
ल ठिक छ, यो युवाहरू अगाडि बढिसकेको छ
यिनीहरूले जनतालाई दुःख दिने समेत दिएको छ।
एकदमै।
नेताको नाममा कलङ्क हो यिनीहरूलाई।
हो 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 हो,
यिनीहरूसँग सकिँदैन, देशको विकास सम्भव छैन।
जेन्जीहरूलाई अब यो युवाको भिड, यो युवाको बाइक र्यालीलाई थाहा छैन प्रहरीले अब कसरी कन्ट्रोल गर्नेछ। प्रहरीलाई निकै सकस पर्नेछ दर्शकवृन्द, प्रहरीलाई निकै सकस पर्नेछ। यो बाइक र्यालीलाई रोक्न प्रहरीलाई निकै सकस पर्नेछ। टायर पड्काउँदै यहाँ युवाहरूले क्षति गरेको अवस्था छैन, कतै ढुङ्गामुढा गरेको अवस्था छैन, तर संसद भवनको गेट फोडेको छ दर्शकवृन्द। यो बाइकहरू तपाईँ बाइक काउन्ट गर्नुहोला, तपाईँ बाइक गर्नुहोला, तपाईँ बाइक गर्नुहोला, कति पुग्छ यहाँ। हामीले सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यो मास अगाडिबाट तितर बितर भएको जस्तो देखिन्छ दर्शकवृन्द, सायद प्रहरीले अश्रु ग्यास प्रहार गरे जस्तो देखिन्छ। प्रहरीले अगाडि बेग्र हस्तक्षेप गरे जस्तो देखिन्छ। जेन्जीहरू कतिपय जेन्जी फर्किसकेको अवस्था छ दर्शकवृन्द। जेन्जीहरूलाई बाइकलाई फेरि कतिपय बाइकहरू फिर्ता आएको अवस्था छ। यहाँको माहौल निकै डरलाग्दो देखिएको छ दर्शकवृन्द। हामी प्रहरी प्रशासन र सरकार पक्षधरलाई अनुरोध गर्न चाहन्छौँ, युवाहरूको आवाजलाई दबाउनुको लागि बल प्रयोग नगरिदिनु होला। युवाहरूको मागलाई सुनियोचित तरिकाले सुनवाई गरिदिनु होला। युवाहरू देशको संवाहक हो, परिवर्तनको संवाहक हो। युवाहरूको आन्दोलनलाई कमजोर बनाउने, अश्रु ग्यास हान्ने, टियर ग्यास हान्नेदेखि हवाई फायर गर्ने सम्मका कामहरू भएका छन्। यसले भयावह अवस्था सृजना नगरोस्, यही अनुरोध गर्न चाहन्छौँ। यहाँ अगाडि गएको युवाहरूको हुल, युवाहरूको एउटा यो लहर पछाडि फर्किन सक्ने अवस्था पनि मैले देख्दैन। यहाँसम्म कोही पनि छैन, योभन्दा अगाडि गइसकेको अवस्था छ। केपी चोर देश छोडको नारा गुन्जिरहेको छ। बानेश्वर, पुरा काठमाडौँ, पुरै बानेश्वर केपी चोर देश छोडको नाराले गुन्जयमान भएको छ दर्शकवृन्द। यो सम्भवतः युवाहरूको बेग्र वितृष्णा हो र यो वितृष्णालाई सरकारले कसरी संयमित तरिकाले सम्बोधन गर्छ त्यो हेर्न बाँकी छ। जेन्जीहरूको ग्रुप यता छ, यही पुस्ता यहाँ छ। जनताको छोराछोरी खाडीमा, नेताको छोराछोरी चिल्लो गाडीमा। यहाँ यो ब्यानर समातेर शान्त रूपमा आन्दोलन पनि भइरहेको छ। यहाँभन्दा अगाडिको अवस्था चाहिँ अलिक भयावह छ दर्शकवृन्द। हामी भर्खरै अगाडि बानेश्वर चोकबाट तितर बितर भएर फर्किएका हौँ, हामी पनि बिचबाट फर्किएका छौँ। यहाँको अवस्थाले गर्दाखेरि हामीले यो अपडेट दिन पनि सकिरहेका छैनौँ। नेटवर्कले काम गरिरहेको छैन यत्रो क्राउडमा। त्यही माथि नेपालमा हामीले यो सर्भरलाई पनि राम्रोसँग चलाउन पाइरहेका छैनौँ। सम्भवतः युवाहरूको आवाज सुन्नुको लागि भएको यो प्रयास विफल हुनेछ जहाँसम्म हामीलाई लाग्छ। हामीसँग निरन्तर अपडेटमा रहनुहोला। यहाँ पुगेको जेन्जी अब यो बानेश्वर चोकमा पुगिसक्यो दर्शकवृन्द। तपाईँले बानेश्वरको पुल देख्न सक्नुहुन्छ। यो अब यहाँभन्दा अगाडि के हुन्छ त्यो हामी तपाईँलाई देखाउँछौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। योभन्दा अगाडिको माहौल हामी देखाउनेछौँ। बाइकहरू सबै अगाडि बढिसकेको छ। अर्को भागमा हामी तपाईँलाई यहाँको सम्पूर्ण विवरण देखाउनेछौँ, हेर्दै गर्नुहोला। मोर डिटेलको लागि फलो गर्नुहोला खबरदार मिडियालाई।